आमा उठ्नुहोस् न आमा।
आमा,
लौ न सन्ती
आमा,
प्रकाश भाइ के भयो लौ न आमा, आमा,
के गर्ने?
दाइ के भयो?
आमा, आमा, ए आमा लौ न उठ्नुहोस्, के भयो तपाईँलाई?
आमा,
आमा उठ्नुहोस् न आमा।
आमा,
आमा,
दाइ उठ्नुहोस् त आमालाई।
आमा सन्ते
दाइ पेडीमा लिएर जाउँ आमालाई। आमा यहाँ बस्नुहोस्।
अलि कुना बस्न। आमा के भयो तपाईँलाई? एक्कासी ढल्नु भयो त, के भयो भन्नु न।
आमा सिकिस्तै भयो जस्तो छ। दाइ आमालाई हस्पिटल लैजाउँ न।
हो आमा, तपाईँलाई निकै गाह्रो भएको जस्तो छ, हामी तपाईँलाई अस्पताल लान्छौँ।
पर्दैन बाबु, मलाई कतै लानु पर्दैन। टाउको यसो झुम्म पारेको छ, एकछिनपछि ठिक भइहाल्छ नि।
हेना, आमालाई निकै गाह्रो भए जस्तो छ, अस्पतालै लानु पर्ला।
हो प्रकाश, आमालाई त्यत्तिकै ठिक होला जस्तो छैन, एकपल्ट जचाउनै लानुपर्छ होला।
पर्दैन पर्दैन, मलाई अहिले अलिकति ठिक होला जस्तो छ। बरु मलाई एक गिलास तातो पानी ल्याइदिए बाबु।
जुना जाउ त गएर तातो पानी लिएर आऊ एक गिलास।
हुन्छ।
सन्ते, तिमीहरूले बालाई घर ल्यायौ त? हेर बाबु, त्यो बुढा भएका बालाई त्यस्तो गर्नु हुँदैन नि।
मैले काकालाई माथिको जङ्गलमा भेटेको थिएँ, बिचरा साह्रै गुनासो गर्दै हुनुहुन्थ्यो। हेर सन्ते, बालाई त्यसरी जङ्गलमा छाड्नु हुँदैन, जसरी भए पनि तिमीहरूले बालाई घरमा लिएर आओ।
हो नि दाइ, आफ्नै बाबुआमालाई पनि त्यतिसम्म गर्छन् त। मलाई त काकालाई देखेर आँसु नै आयो।
सीता, बाला तिमीले पनि देखेकी थियौ, हामीले कति खोज्यौँ कहीँ फेला पार्न सकेनौँ।
मन त पारे हो नि आमा।
आमा पानी खानुहोस्।
आमा, यो के गर्नुभएको तपाईँले? मेरो मुखमा पानी।
आमा, तपाईँले यो के गर्नुभएको? यो त अति भयो नि।
देखेनौ यसो मुखमा पानी खन्याएको, यसले छोको पानी खान्छु म? छोरी, त के भयो किनी? एक गिलास पानी ल्याउन सक्थिनस् मलाई?
आमा, अहिलेको यो जुग जमानामा आएर पनि यो जातभातको कुरा गर्न मिल्छ? तपाईँ जतिको मान्छेले बुझ्न पर्ने होइन र?
हो आमा, अब हामी सबै मिलेर यो जातभात छुवाछुत अन्त्य गर्नतिर लाग्नुपर्छ।
चुप लाग तिमीहरू। म धर्म कर्म आफ्नो संस्कृतिलाई मान्दै आएको मान्छे हुँ म। एउटा कुरा कान खोलेर सुन प्रकाश, म यस्तीलाई बुहारी कदापि मान्दिनँ। यसलाई खुरुक्क घरबाट निकालिदे।
आमा, म उसलाई कसरी घरबाट निकाल्न सक्छु? यति ठुलो छोरो पनि भइसक्यो। मैले पहिला उसलाई जति तडपाएँ नि आमा, अब म उसलाई तडपाउन चाहन्न आमा।
पहिला त खुब सबै कुरा मिलाइसके, आमाले पनि मान्नु भएको छ भन्नुभएको होइन? मैले पहिला यही जातको कारणले हाम्रो सम्बन्ध राम्रो हुँदैन भनेकी होइन, तपाईँले मान्नु भएको थियो? आज यही दिन देख्न रहेछ होइन?
तपाईँहरू यस्तै कुरा गरेर मेरो दिदीमाथि अन्याय गर्दै हुनुहुन्छ। म यो सहन सक्दिनँ कि तपाईँहरू मिलेर बस्नु, नत्र म पुलिस केस गर्छु।
भाइ तिमी चुप लाग, यो हाम्रो घरको मामला हो, हामी यो केस जसरी पनि मिलाउँछौँ। यसमा तातो रिस नगरेकै राम्रो हुन्छ, बुझ्यौ नि?
तँ चुप लाग भाइ।
आमा, अब जति रोई कराई गरेर पनि केही फाइदा छैन। तपाईँ मेरो खुसी चाहनुहुन्छ भने जुनालाई बुहारी स्वीकार्नुहोस्, अरू कुरो मैले जाने होइन। सन्ते हिँड्छु।
प्रकाश, मैले जे भन्नु त्यही हुन्छ यो घरमा, नत्र जे पनि हुन सक्छ। तिमीहरू के हेरेर बसेको? जाऊ आफ्नो आफ्नो काममा।
भेना, तपाईँलाई आजभोलि के भएको छ? कि घरमा त्यति राम्रो छैन?
हेर शान्ति, अब मलाई त्यो घर, त्यो घरका मान्छे, तिनीहरूको नाम पनि नलिऊ। मलाई तिनीहरूलाई सम्झन पनि मन छैन।
लौ भेना, कस्तो कुरा गर्नुहुन्छ हजुर पनि, यस्तो भन्नुहुन्न। तपाईँको त घर परिवार बुढी छ, मेरो को छ भन्नु त?
तिम्रो म छु त, म भएपछि अरू को चाहियो भन त? सुन न, मलाई त आजभोलि तिमीलाई नदेख्दाखेरि मेरो मनै कस्तो कस्तो हुन्छ। के भएको होला है?
के हुनु नि ढाड छिलाएको? हामी यसरी बसेको दिदीले देखिन् भने हामी दुवैलाई एउटै खाडलमा पुर्छिन्।
ला, त्यो त धेरै राम्रो कुरा हो नि। एउटै खाल्टोमा पुरिन पाए त कस्तो रमाइलो हुन्थ्यो होला है।
तपाईँ मलाई धेरै नजिस्काउनु है भेना, म गर्छु एउटा कुरो, तपाईँ चाहिँ त्यो कुरालाई अर्को अर्को बङ्ग्याएर गर्नुहुन्छ।
शान्ति, तिमी मलाई कति माया गर्छौ आज नढाँटिकन भन त।
अर्काको बुढालाई माया गरेर के फाइदा? माया गरेर आफ्नो हुने होइन के रे? माया त चौपटै लाग्छ नि, तर के गर्नु?
अब केही गर्नु पर्दैन, तिमीलाई म जसरी भए पनि आफ्नो बनाएर छाड्ने हो। हेर, तिमी बिना त म एक पल पनि बाँच्न नसक्ने भइसकेको छु।
लु भयो भेना, यस्ता सपना नबुन्दा नि हुन्छ। नहुने कुरामा समय खेर फालेर के काम? आँट छ? आँट छ भने आजै घर लान सक्नुहुन्छ?
तिमीले हुन्छ मात्रै भन न, म तिमीलाई लिएर आजै यो गाउँ छाडिदिन्छु। अनि चाल पाउँछ त्यो मुनाले। अब कुरो के भनेदेखि त्यो मुनालाई देखाउनको लागि भए पनि तिमीसँग बिहे गर्नु पर्यो क्या मैले। के छ विचार अनि?
पख, तेरो यस्तो चर्ती कला, यो सब कुरा दाइलाई नभनिकन त कहाँ छाड्छु र? सर्पलाई दुध खुवाएर घरमा राखेको पनि यही गर्न रहेछ। आज आफ्नै दिदीको घर डस्ने भइस होइन? पख, तँलाई कहाँ छोड्छु र म? तेरो जगल्टा नकेलाई कहाँ छाड्छु र म पनि?
तपाईँले मलाई कति माया गर्नुहुन्छ भेना?
अब तिमीलाई मायाको कुरा त त्यस्तै हो, तर त्यो मुनालाई देखाउन भए पनि म तिमीलाई बिहे गर्ने हो।
ए भनेपछि तपाईँले मुनालाई देखाउन मात्रै बिहे गर्न लाउनु भएको मसँग?
हेर न फेरि रिसाइहाल्छ। म तिमीलाई कम त माया गर्छु, नरिसाउ न, तिमी त मेरो सब थोक हौ नि।
होला खुबै।
हो भने।
बाबु, 5-10 रुपियाँ भए दिनुहोस् न। जय होस् बाबु। बाबु, 5-10 रुपियाँ भए दिनुहोस् न, साह्रै भोक लागिछ। जय होस् बाबु।
बुढा
हेर्नुहोस् त, कस्तो बुढो मान्छे बाटोमा बसिराख्नु भएको रहेछ, फेरि माग्न बसिरहेको रहेछ। हामी पनि केही सहयोग गरौँ न, कतै पाप पखालिहाल्छ कि।
ह्या, तिमी पनि कस्तो कुरा गर्छौ। अब हामीले के चाहिँ पाप गरेको छौँ र पखालिनलाई? यस्ता माग्ने त बाटोमा कति बस्छन् बस्छन्, सबैलाई दिँदै गयो भनेदेखि हामी नाङ्गिँदैनौँ।
त्यस्तो नभन्नु न क्या बुढा, 10-20 रुपियाँ दिँदैमा हाम्रो के जान्छ त अनि? बुढाबुढी मान्छेलाई सहयोग गऱ्यो भने आशीर्वाद दिन्छन्, कति धर्म मिल्छ।
लौ नि त लौ, ठिकै छ, तिमीले भनिहाल्यौ, दिउँ नि त, के फरक पर्छ। ल हिँड। बुवा, यसरी मागेर बाटोमा बस्नु लाज लाग्दैन? हात खुट्टा त सग्लै छ त, किन यसरी बस्नुभएको? तपाईँको पनि परिवार होला कि परिवारका सबै मान्छेले निकाले तपाईँलाई पनि? बाटामा बसेर मागेर हिँडेको छ, कुनै काम गरेर खानु।
तपाईँ पनि कस्तो खालको मान्छे क्या, जब 10-20 रुपियाँ दिँदैमा यस्तो महाभारत सुनाउनु पर्छ? बिचरा परिवार कोही नभएर त यहाँ आएर बस्नु भएको होला, नत्र रहरले को आएर बस्छ यहाँ? बाध्यता होला नि त उहाँको पनि। बिचरा बोल्न पनि सक्नुहुन्न जस्तो छ।
देऊ त देऊ।
लिनुहोस् बा।
नानीहरूको जय जय होस्, हजुरहरूलाई कहिले दुःख नहोस्।
होइन, यो त दामवीर काकाको आवाज जस्तो छ त, न कतै दामवीर काका त होइनन्? यता आऊ त। बुवा, दामवीर काका,
प्रकाश,
काका यो सब के हो? किन यस्तो गर्नुभएको तपाईँले?
मेरो भाग्य कस्तो रहेछ प्रकाश, सबै धन परिवार सम्पत्ति मैले मागेर खानु पर्यो बाबु।
काका, मैले तपाईँलाई घर जानु भनेको होइन, किन घर नजानु भएको? के गरेको यस्तो? बाटोमा मागेर पनि बस्ने हो?
कुन मुख लिएर घर जाऊ बाबु, कुन मुख लिएर? पेटमा अन्नको दानो नपऱ्यो अनि कति दिन भइसक्यो। कैयौँ ठाउँमा खानेकुरा मागे तर कसैले दिएनन् बाबु, कसैले दिएनन्। त्यही भएर यो उपाय अपनाएको बाबु, मैले यो उपाय गरेको। यो पापी पेटले त खानेकुरो मागिहाल्दो रहेछ।
बुवा, तपाईँलाई त उहाँले पनि चिन्नु हुँदो रहेछ, घर परिवार पनि छन् होला, अनि किन यसरी बस्नुभएको बाटोमा?
नानी, मेरो जीवन कथा लामो छ, सबै कुरा प्रकाशले थाहा छ। अनि प्रकाश, उहाँ नानी चाहिँ को नि? मैले त चिनिनँ नि।
काका, खै कसरी भनौँ, भन्दा नमिठो लाग्ने होला तपाईँलाई। उनी मेरो श्रीमती हुन्।
बाबु प्रकाश, त यो के कुरा गर्दैछस्? मसँग पनि जिस्किन्छस् त? कमसेकम मसँग त सबै कुरा साँचो गर्नु बाबु।
हो काका, उनी मेरो श्रीमती नै हुन्। हामी दुईजनाको एउटा छोरो पनि छ। त्यस्तै परिबन्धमा परेर मैले बाहिर राखेको थिएँ काका।
हो बुवा, हामी दुईजना बुढाबुढी नै हौँ, यस्तो कुरा पनि ढाँट्छन् त।
प्रकाश, तैँले यो चाहिँ ठिक गरिनस् है। एउटीको टुङ्गो नलाइकन फेरि अर्की।
बुवा, एउटाको टुङ्गो होइन, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? उहाँको अर्को पनि थियो र?
नानी, त्यस्तो होइन, गाउँमा एउटा घटना घटेको थियो, त्यसको टुङ्गो नलगाइकन बिहे गर्दिन भन्थ्यो। हामीलाई खबरै नगरी ल्याएछ।
यो छोरी मान्छेको शङ्का गर्ने बानी नै नराम्रो। अब म स्वास्नी बटुल्दै हिँड्ने खालको छु कि के हो? काका, अब अरू कुरा गर्दै गरौँला, आज तपाईँ हामीसँगै जानुपर्छ। खुरुक्क न जाउँ, नाइची नभन्नु नि अब।
हो बुवा, घरमा जाउँ, घरमा जाँदा सबैजना खुसी हुनुहुन्छ, कति आत्तिराख्नु भयो होला।
म जान्नु नानी अहिले। बाबु प्रकाश, त यो नानीले लिएर घर जा। माने कि आमा आउँछु भनेकी चाहिँ उसले नआएपछि म उसँगै घर आउँछु बाबु।
ए हो र काका, काकी आउँछु भन्नुभएको छ?
हो हो बाबु,
ल काका, त्यसै गर्नुहोस् है त। तर हेर्नुहोस्, अब चाहिँ आउनु नि फेरि, जहिले पनि ढाँट्ने होइन नि। अनि पछि कुरा गर्नु है त। ल आफ्नो ख्याल गर्नु है त, यस्तो हालतमा चाहिँ बस्ने होइन।
ल बाबु।
ल जाउँ।
है, यो गाउँमा त म तिमीलाई पहिलोचोटि पो भेट्दैछु। को हो तिमी?
दाइ, म यो गाउँको होइन, दिदीलाई लिएर दिदीको घरमा आएको।
यो गाउँमा तिम्रो दिदी कसले दिएको नि? अनि के हो नि तिम्रो भेनाको नाम?
मेरो भेनाको नाम प्रकाश हो, दिदीको नाम चाहिँ जुना।
लो, यो जुना भन्ने केटीलाई मैले त कहिले देखेको छैन यो गाउँमा। त्यो प्रकाशको बुढीको नाम त अर्कै थियो त।
तपाईँले कसरी चिन्नु त? मेरो दिदी पहिलोपल्ट यो गाउँमा आउनु भएको हो, पहिला त सहरमै बस्नुहुन्थ्यो।
ए, त्यो प्रकाश भन्नेको चाहिँ दुईवटा पो बुढी हो, पहिलाकोले छोरे हो र?
तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? अर्को पनि बुढी थियो र हाम्रो भेनाको?
खै मैले त देखेको छैन, भनेको सुने हो। तिम्रो दिदी हो कि अर्कै हो मलाई के थाहा?
थाहा नभएको मान्छेले अनुमानको भरमा के बोल्नु भएको त? अहिले मुखसुख फुटाइदिन्छु। अनि यस्तो बुढो मान्छेलाई चाहिँ किन बाँधेको होला? यस्तो बुढो मान्छेले केही गल्ती गर्नु त नपर्ने। अब यसरी त हेरेर बस्नु भएन, गाउँमा गएर कोही मान्छे भेट्छु कि गएर बोलाएर ल्याउनु पर्यो।
सान मालिक, हामी कहाँ जाँदैछौँ? हजुर निकै जोसेर हिँड्नुभएछ त।
त्यो प्रकाशको सन्तानले यत्रो दिन भइसक्यो पैसै दिन खोज्दैनन्, अब गएर भाका सारेर आउनु पर्यो क्या।
ए, कुरा त्यसो पो, पैसा लिएपछि त समयमै दिनु नि, लिएपछि दिनु नजान्ने किन लानु?
त्यही त, अब त अति भयो। एकपल्टलाई यसो भाका सारिदिन्छु, त्यसपछि पनि भएन भने घर घरेनी नै पास गर्नु पर्ला।
पास गर्नुहोस्, पास गर्नुहोस्, कतिलाई सहयोग गर्नुहुन्छ? जति सहयोग गरे पनि तपाईँको खेतो खन्न छोड्ने होइन। अब त पहिलाको कुरा सेलाउँछु होला। त्यो प्रकाशले अर्को केटी ल्याइसके, अब त त्यो कुरा नगर्ला।
होइन, तैँले यो के कुरा गर्छस्? प्रकाशले अर्को श्रीमती ल्यायो रे, तैँले कसरी थाहा पाइस्? होइन होला मरा।
मैले त त्यही केटीको भाइलाई भेटेको थिएँ, त्यसैले भनेको थियो मलाई।
लौ, तैँले साह्रै राम्रो कुरा सुनाइस् आज, अब मजा आउने भयो।
होइन, श्रीमती चाहिँ प्रकाशले ल्याउने, तपाईँ चाहिँ मजा चाहिँ कसरी आउँछ? सानो मालिक पनि ठट्टा गर्नुहुन्छ।
हेर बिर्खे, तैँले बिस्तारी बुझ्दै गर्नेछस्। अब हिँड, झगडाको बिउ रोप्न जाउँ, हिँड।
हस् हस्।
यो बर्खामा त पानीले पनि कामै गर्न दिँदैन भन्ने, अस्ति भर्खर सफा गरेको आज फेरि यस्तो भइसक्यो, के गर्ने होला? यो बर्खा पनि किन आउँछ भई, घर आँगन सबै फोहोर भइसक्यो, कहिले सफा गर्ने हो?
मुना, ए मुने, हन आमा र सन्ते कहाँ गएछन्? बिहानदेखि घरमा छैन त।
तपाईँको आमा र भाइको मैले ठेक्का लिएको छु, काम गर्ने म नोकरानी छँदैछु, के थाहा कहाँ गए?
होइन, जे कुरा गरे पनि उल्टो उल्टो कुरा गर्छस् त। तँलाई राम्रो बोलीले बोल्न आउँदैन?
मैले जे गरे पनि उल्टो उल्टो त हुन्छ नि, तपाईँले चाहिँ जे गरे पनि हामीले सहेर बस्नुपर्ने। साँच्ची तपाईँ आज कहाँ गएर आउनुभएको बताउनुहोस् त मलाई।
कहाँ जानु नि, बालाई खोज्न गएको थिएँ। बाको कसैलाई मतलबै छैन।
अब आफ्नो बाको मतलब आफैले त गर्ने हो नि, गाउँलेले गर्छन् त। हो, मैले पनि देखेको थिएँ तपाईँले बालाई काखमा राखेर रुँदै हुनुहुन्थ्यो। तपाईँलाई लाज हुँदैन मेरो बहिनी शान्तिसँग टाँसिएर बस्ने अनि बालाई खोज्न गएको थियो भन्ने? तपाईँले गर्न खोजेको के हो?
मैले के गरेको छु र?
शान्तिले बालाई देखेको छ कि भनेर सोधेको, भन तैँले देखेको थिइस् र?
देखेको थिएँ, त्यही भुताल्न मन थियो, महाशय रिसाउने होला भनेर फर्केर आए। तपाईँलाई लाज हुँदैन जङ्गलमा गएर अङ्गालो हालेर बस्न? किन जङ्गल जङ्गलमा गएर भेट्नु, घरमै ल्याएर बसे भइगयो नि।
तैँले यस्तै पारा देखाउँदै गइस् भने ल्याउन पनि बेर लाउँदिन।
जानु जानु, लिएर आउनु, म आरती उतारेर भित्र्याउला। त्यो कहाँ छ हँ? त्यसको जगल्टा नकेलाई कहाँ छाड्छु र म पनि।
शान्तिलाई केही नराम्रो भन्ने होइन बुझिस्, जे भन्नु छ मलाई भन्। यदि तैँले शान्तिलाई केही गरिस् भने सम्झी त्यो दिन शान्ति तेरो सौता भई।
ए मेरो सौता हुने त्यो, तिमीले दुईटालाई काटेर म जेल गइन भने मेरो नाम पनि मुना होइन। त्यो कहाँ छ हँ?
मुना, ए मुना, ए मुना सुन न, फेरि त्यहाँ रिसको झोकमा आएर शान्तिलाई केही गर्ने होइन नि। हेत्तेरी यसले बिताउँछ कि क्या हो फेरि? शान्ति पनि कहाँ छ?
यो भेना पनि के काम नपाइरह होला, अघि भर्खर भेटेर गए फेरि फोन हाने।
हेत्तेरी किन काट्छ फेरि?
हेलो, के हो भेना, तपाईँको काम छैन, कति तारन्तार फोन गरिरहेको?
शान्ति तिमी त्यहाँ फोन काटेर बस न, हामी त्यहाँ बसेको मुनाले सबै देखिछे, रिसले फन्केर घर आइछे, हामी दुवैलाई काट्छु भनेको छ, त्यतै आउँदैछ।
हो र भेना, बर्बादै भयो नि। अब दिदीको रिस कडा छ, के गर्ने होला?
अब के गर्ने भनेर बसिराख न तिमी त्यहाँ, त्यो रिसले आगो भएर आएको छ, के गरेर कुरा मिलाउने हो तिमी आफै मिलाउ त्यहाँ।
तपाईँ त मान्छे त बाठै हो नि भेना। ल ल भेना, म कुरा मिलाएर पठाउँला। ल फोन राखेँ है। अब के चाहिँ भनेर कुरा मिलाउने होला? दिदी कडा चाहिँ, त्यसले थाहा पाएको भए त मलाई मार्छ होला। ए भगवान्, के भयो?
किन घोप्टे शिर लगाउँछस् हँ? बाउआमा बिते भने पहिले नै बितिसके, केही नराम्रो काम गरिस् कि क्या हो?
दिदी पनि के के भन्नुहुन्छ, तपाईँले हेर्दै डर लाग्यो। अनि किन यसरी हेर्नुभएको दिदी?
तँलाई अलिकता पनि लाज लाग्दैन है? तैँले केटा काहीँ पाइनस् कि क्या हो? मेरै पै खोज्न खोज्दैछस् किन?
दिदी मलाई त्यत्तिकै आरोप नलगाउनुहोस् है, म अरूको लोग्ने खोज्ने मान्छे होइन।
ए अझ ठुला कुरा गर्छस्, मैले सबै देखिसके। सक्छस् भने आइज सौता बनेर। तँलाई नकचरी,
नाइ के दिदी, मैले के गरेको छैन।
तँलाई नकचरी, तँलाई के हो? आफ्नै दिदीको पै खोज्दैछु।
नाइ के दिदी, मैले के गरेको छैन।
तँलाई आफ्नै दिदीको पै खोज्दिरहेछ, देखिनँ मैले।
मैले के गरेको छैन के दिदी,
जङ्गलमा के गरेको थिइस्? के गरिस्?
नाइ के दिदी, मैले के गरेको छैन।
के गरिस् जङ्गलमा? के गरिस्?
मैले केही गरेको छैन के दिदी।
किन गरिनस्? तँलाई त आज म बाँकी नै राखेँ, बहिनी भनेर दिदी पछि सौता आउने त के गरिस्?
आयो मम्मी, आया नि दिदी, मैले केही गरेको छैन।
गर्दिनस् तैँले। तँलाई आफ्नै
दिदी पहिला मेरो कुरा त सुन्नु।
तेरो के कुरा सुन्नु? अब यो कुरा दाइलाई नभनिकन कहाँ छोड्छु र म? सर्पलाई दुध खुवाएर घरमा पालेपछि यस्तै हुन्छ।
प्रकाश, ए प्रकाश, भन कोही पनि छैनन् क्या घरमा?
ओहो, बाबु पो आउनु भएछ त। कति के कामले आउनु होला बाबु, बसौँ न।
कहाँ गएछ प्रकाश?
प्रकाश त घर छैन त। अनि बाबुहरू कति के कामले आउनु भएको होला?
अनि गरिबको घरमा साहुहरू किन आउँछ? आमालाई त थाहै हुनुपर्ने।
बाबु, मैले तिमीलाई सोधेको छैन, किन बिचमा बोल्छौ?
अनि आमा, प्रकाशले त अर्को श्रीमती ल्याएर थुपारेको छ अरे त। श्रीमती थुपार्न चाहिँ पैसा हुने अनि मेरो ऋण तिर्न चाहिँ ध्यान नजाने।
बाबु, कुरो त्यस्तो होइन, त्यो पनि परिबन्धनमा परेको रहेछ। जबरजस्ती त्यो केटी आइलागी, मलाई त केही पनि थाहा थिएन।
अब तपाईँहरूको घराइसी कुरा हामीलाई चासो भएन। अब तपाईँहरूले अहिले पैसा तिर्ने होइन होला, त्यही भएर म्याद थपको लागि मैले कागज बनाएर लिएर आएको छु। बरु खुरुक्क यहाँ सही गरिहाल्नुहोस्।
आमा, कस्तो खालको कागज हो, नबुझिकन सही नगर्नुहोस् है, दाइ आफै आएर बुझेर मात्र सही गर्नुहुन्छ।
त्यो प्रकाश कतिखेर आउँछ भने हामी कुरिरहन सक्दैनौँ। बरु खुर्क सही गरिहाल्नुहोस्, हामी जान्छौँ।
तपाईँले भन्ने बित्तिकै सही गर्नुपर्ने भन्ने छ र? दाइ आएपछि आफै गर्नुहुन्छ।
हेर नानी, तिमी चुपचाप लाग, के गर्नुपर्ने हो हामी गरिहाल्छौँ नि, तिमी किन बाँकी भयो कि?
अब यसो गरौँ न त बाबु, प्रकाश पनि आउने बेला भएको छ, उसैले गर्छ।
हेर्नुहोस् आमा, तपाईँ यो घरको मुली मान्छे, तपाईँ नै सही गरिदिनुहोस्। खोइ खोइ बिर्खे कलम ले। अब यो म्याद थपमा तपाईँ मुली भएको कारणले तपाईँले सही गरिदिनुहोस्।
हुन्छ, म गरिदिन्छु।
आमा एकछिन, केमा सही गर्दै हुन्छ? बुझ्दै नबुझिकन सही गर्ने हो? खै हेरिदिनु।
प्रकाश, तैँले यो के गरेको? किन तमसुक च्यातेको? काम पाइनस्?
देख्नु भएन के गरेको? मेरी सोझी आमालाई ललाई फकाइ पारेर तमसुकमा सही गर्नलाई तपाईँलाई अलिकति पनि लाज लागेन?
त्यही त, हामी दुवैजना घरमा नभएको बेला यसो त गर्नु भएन नि।
मैले भनेकै त हो नि, दाइ आएपछि सही गर्नुहुन्छ भनेर, मान्नु भएन। अब केमा सही गर्नुहुन्छ?
अब केहीमा सही गर्नु परेन, खुर्क पैसा निकाल्ने तिमीहरूको यत्रो हिम्मत?
पैसा निकाल्नलाई पैसा हुनु परेन, जहिले सकिन्छ त्यहिले तिर्ने हो।
बिहे गरेर मोज मस्ती गर्नलाई चाहिँ पैसा हुने, साहुको पैसा तिर्नलाई चाहिँ नहुने।
तिमी किन बढी बोल्छौ हँ? तिमीसँग मैले पैसा लिएको हो र? जान्ने हुने रहेछ।
हेर प्रकाश, त ठुलो स्वर नगर, खुरुक्क पैसा निकाल, नत्र राम्रो हुँदैन।
हेर्नुहोस् धनीरामजी, तपाईँलाई म एक सुक्का पनि पैसा दिँदिनँ, जे गर्नु मन लाग्छ गर्दा हुन्छ।
ए त मेरो अब पैसा नदिने होइन त? अब के गर्नुपर्छ मैले जानेको छु। तेरा दिन दशा अब सुरु हुने भए। हिँड मिर्खे।
प्रकाश, तैँले यो के गरेको? रिसाएर गए, अब के के गर्ने हुन्?
आमा, तपाईँ यो बारेमा बोल्दै नबोल्नुहोस्, जे गर्नुपर्छ म गर्छु, बुझ्नुभयो?
हो आमा, तपाईँले पिर नगर्नु, अब जे गर्नुपर्छ हामी गर्छौँ।
त बढी नगर जुहुरी, खुब गर्छस् तैँले।
दाइ, दाइ, ऊ त्यहाँ परको जङ्गलमा एउटा बुढो मान्छेलाई बाँधेर राखेको छ, जाउँ न हेर्नलाई।
भाइ किन जानु पर्यो हेर्न? अब कसैको केही चोर होला अनि बाँध्ने होलान्।
चोरेरै खाएको भए पनि उहाँको केही बाध्यता पर्यो होला, त्यसरी रुखमै बाँध्नुपर्छ त?
खै पर्ने र नपर्ने त त्यो बाँध्नेलाई नै थाहा होला। भाइ तिमी जाने भए जाऊ, म चाहिँ जाँदिनँ। आफूलाई यहाँ बाउ हराएको तनावले केही गर्न मन छैन।
त्यस्तो नभन्नु न दाइ, एउटा मानव भएको नाताले अर्को मानवलाई त्यस्तो भएको कसरी हेर्न सकिन्छ? सेतै फुलेको दारी, सेतै फुलेको कपाल अनि कपडा पनि थोत्रो लगाउनु भएको छ, रुखमा बाँधेर राखिरहनु भएको छ। मलाई त एकदम धेरै माया लागेर आयो दाइ, जाउँ न हेर्नलाई।
होइन, कतै हाम्रा बाउ त होइनन्। यसले भनेको सुन्दा त सबै हाम्रै बाउको हुलियाको बारेमा भन्छ। कुरा के चाहिँ पर्यो त? बाउलाई फेला पार्न पाए त राम्रै हुन्थ्यो, फेरि सबैजना खुसी हुन्थे।
दाइ, दाइ किन टोलाउनु भएको?
त्यस्तो केही पनि होइन। फेरि हाम्रो गाउँमा त्यस्तो मान्छे को चाहिँ आएछ? जाउँ त, होइन होइन।
ल जाउँ जाउँ।
दाइ के भयो? रिसले त आगो हुनु भएछ त, के पुलिस चौकी जानुपर्ने भयो?
नगर त धेरै जान्दै नभन्। तेरो दाइलाई पुलिसले समाउनु त के छुन पनि सक्दैन, बुझिस् कि कसो बिर्खे?
हो नि हो नि, गाउँको काजी जस्तो मान्छेलाई कसैले छुन सक्छ? जसले छोयो ऊ गयो।
अनि बहिनी त पनि रिसले पो हिँडेको छेस् त, तिजमा पनि आइनस्, ज्वाइँले नपठाएर नआएको हो कि क्या हो? मलाई पनि ती ज्वाइँले हकार्दै थिए, हन तिमीहरूको झगडा भएको थियो कि क्या हो?
कहिले पो राम्रो छ र, सधैँ झगडै त हो नि दाइ। बुवा हराएदेखि दसैँ दशा लागेको छ। दाइसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
आज म सल्लाह गर्ने मुडमा छैन, पछि गरौँला। त्यो प्रकाशेको सन्तानले मेरो गिदी खाएछ, पछि कुरा गरौँला।
ल ल दाइ, धेरै तनाव नलिनु, पछि सल्लाह गरौँला के के गर्नुपर्छ।
राम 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 राम। हन यो मुनाले सबै कुरा यो सामन्तीलाई लायो कि के हो? अब यो सामन्तीले फेरि मेरो न्वारन गर्ने भयो। के के भनी सबै कुरा लाई जस्तो छ। हेर रिसाएको।
ल ल, त पनि धेरै टेन्सन नलि, पछि सल्लाह गरौँला। अहिले मेरो यहाँ गिदी हलिरहेछ, हिँड बिर्खे।
बा बा बा, कसले बाको यस्तो हालत बना है? खोल छिटो
छिटो खोल्नु दाइ, छिटो।
भाइ, छिटो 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 गर छिटो। बा लौ न भाइ, छिटो छिटो गर, छिटो खोल न डोरी, बालाई गाह्रो भइसक्यो। भाइ बोक त बालाई, भाइ यहाँनिर राख त बालाई। बा कसले यस्तो हालत गरिदियो बाको? बा बा बा, तपाईँको यस्तो हालत कसले गर्यो? बा बा उठ्नु न बा, गाह्रो भयो बा। बा यो टोपी लगाइदियो बा।
बा बा के भयो तपाईँलाई? यो कसले यस्तो गर्यो? बा बा बोल्नु न भनेको, बोल्नु न भने बा। बा तपाईँको यो हालत कसले बनायो? त्यसलाई भेट्यो भने म त्यसलाई 10 टुक्रा पारेर यही जङ्गलमा गाडिदिन्छु बा। बा बोल्नु न बा, तपाईँ हामीसित रिसाउनु भएको। बा बा बोल्नु न बा। बा तपाईँको यो हालत कसले गर्यो भन्नु न, त्यसलाई म बाँकी छोड्दिनँ बा। बा तपाईँ हामीसित रिसाउनु भयो हो बा, डर अब घर जानुपर्छ बा, म तपाईँलाई घर लिएर जान्छु बा। बा
बा तपाईँलाई यो हालतमा पुर्याउने को हुन्, को हुन् बा? हामीलाई भन्नुहोस्, हामी ठिक पार्छौँ बा। भन्नुहोस् बा, भन्नुहोस् बा, को हुन् तपाईँलाई यस्तो हालतमा पुर्याउने बा?
बा भन्नुहोस् बा, भन्नुहोस् तपाईँलाई यो हालत कसले बनायो बा? भन्नुहोस् बा, भन्नुहोस्, को हो त्यो मान्छे?
बाबु सन्ते, मैले नखाएको धेरै दिन भइथ्यो। एउटा होटलमा गएर खानेकुरा टन्न खाएँ, पछि त्यहाँ तिर्ने पैसा भएन। त्यहाँबाट तिनीहरूले मलाई लखेटे, लखेट्दा लखेट्दा मेरो यस्तो हालत भयो बाबु सन्ते।
बा तपाईँमा अझै योभन्दा बढी हुनुपर्छ। सानोतिनो अलिकति घर झगडा हुँदैमा तपाईँ घरै छोडेर हिँड्नुपर्छ।
तिमीहरूले बसी टिक्न दिन पर्यो नि। सबजना मिलेर मलाई करकर गरेपछि मैले के गर्नु त अनि?
बा अब घर जानुपर्छ,
बालाई धेरै गाह्रो भयो जस्तो बालाई घर लिएर गएर
बालाई घर लिएर जानुपर्छ भाइ अब।
दुईजनाले बोकेर लानु पनि लाग्यो, कोही आइपुग्नुहुन्छ कि।
बा बा तपाईँलाई केही हुँदैन बा।
यो के भयो बा? कसरी यस्तो भयो?
दाइ बा
लौ न बालाई के भयो? बा तपाईँको यस्तो हालत कसले गर्यो मलाई भन्नु।
भइगयो दाइ, अब बाला हामीले यो हालतमा भए पनि फेला पारिहाल्यौँ, घर लिएर जाउँ। अब यहाँ रोइ कराई गरेर केही फाइदा छैन के।
बुहारी, तिमीलाई कस्तो छ? म घरमा नहुँदा तिमीलाई कस्तो व्यवहार गरे कुन्नि?
मलाई त सबैले राम्रो गरेका छन् बा। तपाईँको यस्तो हालत भएछ, यतिका दिनसम्म कति दुःख पाउनुभयो होला नि।
ला डोरी पनि रहेछ त, बालाई के बाँधेको थियो के हो?
हो दाइ, यहाँ कसले बाँधेर राखेको रहेछ। दाइ अब यो धेरै गल्फती गरेर काम छैन भाउजू, रात पनि पर्न आइसक्यो, बाला घर लिएर जाउँ। जाउँ दाइ। बा
जाउँ जाउँ उठा बिस्तारै।
त्यो झोला चप्पल डोरी पनि लिएर आउनु है बाको।
ए छोड्दै डोरी सोरी बाको चप्पल
त्यो चप्पल र ब्याग लिएर आउनु नि त।
दाइ त्यो ब्याग लिएर आइज।
बा चप्पल लगाउनु
काँधमा हाल्नु, काँधमा। बालाई एकदम गाह्रो भएछ।
तपाईँलाई गाह्रो भएको छ, म बोकेर लान्छु त।
बिस्तारै गर।
बिस्तारै बिस्तारै बाटो अप्ठ्यारो छ, बिस्तारै बालाई घर पुऱ्याउनु पर्ने भयो।
अब घर आइपुग्न आँट्यो बा, अब घर आइपुग्यो
आइपुग्यो बा, अब घर आइपुग्यो।
बा। अब बा सोमु भाइ, बा तपाईँलाई केही पनि हुँदैन।
ठिक हुनुहुन्छ नि? ठिक छु बाबु।